10,000 Australians.
उनी हुन् स्कट मोरिसन, अस्ट्रेलियाका त्यति बेलाका प्रधानमन्त्री, जो एउटा घर अगाडि प्रेस कन्फरेन्स दिँदै थिए। पत्रकारको बाक्लो उपस्थिति थियो, जसले गर्दा त्यो घरको गार्डनमा भिड जम्मा भएको थियो। एक्कासी त्यो घरको अनर, जो घरभित्रै थिए, उनी बाहिर निस्कन्छन् र प्रधानमन्त्रीको ग्रुपलाई भन्छन्, "मेरो गार्डनबाट बाहिर निस्किनुहोस्।" अनि प्रधानमन्त्री पनि पोलाइटली भन्छन्,
Sure. Let's just move back from there.
Come on. Hey guys, I've just reseeded that.
Yeah, please, off the thing.
Sorry, mate.
It's all good. Thanks.
एउटा सामान्य नागरिक आफ्नै कामसँग मतलब राखिरहेको हुन्छ र बाहिर निस्केर प्रधानमन्त्रीलाई पनि एउटा सामान्य व्यक्ति जसरी ट्रिट गर्छ। बदलामा प्रधानमन्त्रीले पनि त्यो व्यक्तिको कुरा सुन्छन्। साँच्चै, no one is above the law. अब कम्पेयर गर्नुहोस् नेपालसँग, जहाँ नेताको सवारीको बेला 50वटा गाडीले सुरक्षा दिन्छ र एम्बुलेन्सलाई समेत रोकेर राखिन्छ, जहाँ विद्यार्थीहरूले कलेज पढ्ने उमेरदेखि नै नेताको चाप्लुसी गर्न र राजनीति गर्न सिकाइन्छ। अब नेताको राजनीति कस्तो हुन्छ, यो मङ्सिर 25को समाचार हेर्नुहोस्। डिन र क्याम्पस प्रमुखलाई योग्यता या मेरिटको आधारमा भन्दा पनि पोलिटिकल बेसिसमा नियुक्त गर्नुपर्छ भनेर एमाले दबाब दिएको भनिएको छ, जसमा एमाले महासचिव शङ्कर पोखरेलले मेरिट सिस्टममै पोलिटिक्स भइरहेको छ भनेर नाटक गर्छन्। अब मैले नाटक किन भने भने ठ्याक्क 6 दिनपछि हेर्नुहोस्, अर्थात् पुस 1 गते अर्को खबर आउँछ, पोलिटिकल भागबन्डाबाट डिन नियुक्त। अर्थात् 6 दिन पनि लाग्दैन, आफ्नै सरकार चलाइरहेको एमाले दबाब बढाएपछि पोलिटिकल भागबन्डा गरेर टियुको अफिसियल्सहरू अपोइन्ट गरिछाड्छ। त्यसैले यो
नाटकै हो, नाटकै हो,
नौटङ्की नै हो।
त्रिभुवन युनिभर्सिटी देशको मात्र होइन, फुल टाइम विद्यार्थीको हिसाबले संसारकै सबैभन्दा ठुलो युनिभर्सिटी, जहाँ झन्डै 5 लाख स्टुडेन्ट्सहरू पढिरहेका छन्। यो इतिहास र गौरव बोकेको यो युनिभर्सिटीको आज डाउनफल हुनुमा एउटा भाइरसको दोष छ, पोलिटिकल भाइरस, जसले देशको शिक्षालाई भित्रभित्र खोक्रो बनाइरहेको छ र युनिभर्सिटिजलाई रिसर्च गर्ने ठाउँभन्दा पनि पोलिटिक्स गर्ने प्लेटफर्म बनाइरहेको छ। र सबैभन्दा रिस उठ्दो कुरो, यो पोलिटिकल भाइरस फैलाउने अरू कोही होइन, हाम्रै देशको सरकार हो। Let me explain. अब राजनीतिक नियुक्तिलाई सिम्पल तरिकाले बुझ्दा कुनै पनि राजनीतिक पार्टी जो गभर्मेन्टमा छ, उसले आफ्नो सुटेबल मान्छेलाई कतै नियुक्त या अपोइन्ट गर्छ आफ्नो सजिलोको लागि। अब टियुमा पोलिटिकल नियुक्ति नयाँ कुरा होइन। 2062-63को आन्दोलनपछि एमाले करिब 12 वर्ष आफ्नै मान्छेलाई त्रिभुवन युनिभर्सिटीको उपकुलपति बनायो। 2062-63को आन्दोलन लगत्तै एमालेको कोटाबाट डाक्टर माधव प्रसाद शर्मा उपकुलपति भएका थिए। शर्माको कार्यकाल सकिने बित्तिकै त्यति बेलाका प्रधानमन्त्री झलनाथ खनालले डाक्टर हिरा बहादुर महर्जनलाई उपकुलपति बनाए। महर्जनपछि कङ्ग्रेसबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले डाक्टर तीर्थबहादुर खनियालाई उपकुलपति बनाएका थिए। खनियापछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले डाक्टर धर्मकान्त बास्कोटालाई उपकुलपति बनाए र बास्कोटापछि पनि एमाले आफ्नो मान्छे उपकुलपति बनाउने प्रयास गरेको थियो, तर प्रचण्डले उपकुलपतिको पोस्टलाई ओपन कम्पिटिसनमा लगेपछि डाक्टर केशर जङ बराल उपकुलपति बनेका थिए। हुन त उनी पनि लिस्टको सेकेन्ड प्रायोरिटीमा थिए र यो नियुक्तिलाई पनि शङ्काको नजरले हेरिन्छ। अब हरेक भाषणमा पोलिटिकल नियुक्ति अब हुँदैन भनेर क्लेम त गर्छन्।
यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी।
तर अन्तिममा आफ्नै पार्टीको मान्छेलाई नियुक्त गरिछाड्छन्। आजकल त अझ स्मार्ट तरिका अपनाउन थालेका छन् आफ्नो मान्छे भर्ती गर्नलाई, जहाँ मेरिटमै पनि भागबन्डा गरेर जसोतसो आफ्नै मान्छेलाई छिराउने होडबाजीमा हुन्छन् यिनीहरू। अब यो सब भइरहेको देखेर विद्यार्थी दलहरूले रेजिस्ट गर्छन् भन्ने सोच्नुभयो होला। केही अनेस्ट लिडर्सहरू होलान् पनि, तर धेरैजसो अवस्थामा स्टुडेन्ट विङ्सहरू आफ्नो पार्टीको पपेट बाहेक केही पनि हुँदैनन्। भन्नलाई त विद्यार्थी सङ्गठनहरूले गरेका आन्दोलनका मागहरू धेरैजसो एजुकेसनल मुद्दा नै हुन्छन्, तर मोस्ट अफ the time पार्टीको इन्ट्रेस्ट मिल्यो भने वा लेनदेनको कुरा मिल्यो भने स्टुडेन्ट युनियनहरू चुप लाग्छन्। यहाँ कोही पनि चोखो छैन, स्टुडेन्ट विङ पनि छैन। यदि स्टुडेन्ट पार्टीहरूले क्लेम गरे जस्तै साँच्चै युनिभर्सिटीको हितमा काम गर्ने र राजनीति नगरी सेवा गर्न आएका हुन् भने पार्टीको झन्डा नबोकी साँच्चै स्वतन्त्र रूपमा किन काम गर्न सक्दैनन् र किन पार्टीकै चम्चागिरी गर्न पुग्छन्? किनभने स्टुडेन्ट पोलिटिक्स मात्र एउटा प्लेटफर्म हो, एउटा जरिया हो राष्ट्रिय राजनीतिमा आउने। नत्र त एउटा इन्डिपेन्डेन्ट र नन पोलिटिकल विङ बनाएर पनि त युनिभर्सिटीको सेवा गर्न त सकिन्थ्यो होला नि, होइन र? त्यसो भए युनिभर्सिटीको केही हुँदैन भनेर आश नै मारिदिने?
केही सोल्युसन्स त होला नि। सोल्युसन्स छ र केही सोल्युसन्स स्टुडेन्ट लेभलबाटै आउन सक्छ र केही पोलिसी मेकिङ लेभलबाट। सबैभन्दा सुरुमा जरुरी छ एउटा इन्डिपेन्डेन्ट कमिटीको, जसमा इन्डस्ट्री एक्सपर्ट्स, एकाडेमिक एक्सपर्ट्स र नागरिक समाजका इन्डिपेन्डेन्ट मान्छेहरू हुन्छन्, जसले युनिभर्सिटीको रिक्रुटमेन्ट प्रोसेसलाई मोनिटर गर्छ र यो एक्सपर्ट प्यानलले युनिभर्सिटीमा पोलिटिकल नियुक्ति हुन दिँदैन। त्यसो भए यो कमिटीले पोलिटिकल नियुक्तिलाई मोनिटर गर्छ, but what about students and कर्मचारी? यसको सोल्युसन हो स्टुडेन्ट युनियन र कर्मचारी युनियनलाई डिपोलिटिकलाइज अर्थात् गैर राजनीतिक बनाउने।
शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो।
यसले गर्दा स्टुडेन्ट र कर्मचारीको हक हितको लागि काम गर्ने संस्थामा राजनीति हुँदैन र कुनै पनि पोलिटिकल पार्टीले ती संस्थालाई कन्ट्रोल गर्न सक्दैनन्। यस्ता सङ्गठनले विद्यार्थीको रिसर्च, इनोभेसन, कर्मचारीको प्रोफेसनल डेभलपमेन्ट आदिमा फोकस गर्छ, न कि युनिभर्सिटी र पोलिटिकल पार्टिजको बेनिफिटको राजनीतिमा। अब तपाईँ आफू यदि स्टुडेन्ट हो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? सिम्पल छ। तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको क्याम्पसमा स्टुडेन्ट पोलिटिक्स गर्ने संस्थालाई इग्नोर गरेर इनोभेसनमा फोकस गर्ने क्लब्स जस्तै robotics club, think tank, debate club यस्ता विभिन्न क्लब्समा इङ्गेज हुनुहोस् र कलेजको हक हितको लागि यिनै इनोभेटिभ र नन पोलिटिकल संस्थाबाटै पुस गर्नुहोस्। कलेज सुधार्न कुनै पार्टीको झन्डा बोकिराख्नु पर्दैन भन्ने उदाहरण दिनुहोस्, किनभने पावर तपाईँ विद्यार्थीहरूको इन्टेलेक्ट र क्रिएटिभ थिङ्किङमा छ, न कि कुनै पार्टीको झन्डामा। यो सँगसँगै यस्ता इनोभेटिभ संस्थाहरूले युनिभर्सिटी इन्डस्ट्री कोलाबोरेसन गर्न सक्यो भने स्टुडेन्टहरूको इन्टर्नसिप र रिसर्चमा बढीभन्दा बढी फाइदा पुग्न सक्छ, जसले गर्दा पोलिटिकल डिस्ट्र्याक्सनलाई छोडेर साँच्चै करियर ओरिएन्टेड कामहरूमा स्टुडेन्ट्सहरू फोकस्ड हुन सक्छन्। अल्सो हामी जस्ता इन्डिपेन्डेन्ट क्रिएटर्स र तपाईँहरू जस्ता सजग भ्युवर्सहरूले आवाज उठाउन छोड्नु चाहिँ हुँदैन। सरकारले त तपाईँलाई प्रुभ गरिदिइसक्यो कि उनीहरूको एजेन्डा भनेको युनिभर्सिटीको डेभलपमेन्ट होइन, रिसर्च र इनोभेसन होइन र तपाईँको भविष्य राम्रो बनाउनु त झन् प्रायोरिटी हुँदै होइन। अलमोस्ट सबै पोलिटिकल पार्टिजलाई योसँग मात्र सरोकार छ कि आफ्नै मान्छे युनिभर्सिटीको पोस्टमा भइदियोस्, जसले गर्दा उनीहरूलाई फाइदा पुग्छ। हरेक साल एनरोल हुने 5 लाख विद्यार्थी भाडमा जाओस्। तर सरकारले के बिर्सिरहेको छ भने यिनै 5 लाख स्टुडेन्ट्स पछि गएर 5 लाख भोटर्समा कन्भर्ट हुन्छन्। त्यसैले अहिले सरकारले यी स्टुडेन्ट्सको चिन्ता नगर्नु भनेको आफ्नै दिन गनेर बस्नु हो, आफ्नै खुट्टामा बन्चरो हान्नु हो र तपाईँहरू जस्ता इन्डिपेन्डेन्ट र कन्सियस अडियन्सले पक्कै पनि चेन्ज ल्याउन सक्नुहुन्छ। That's all for today. Stay informed.